अलिकति लाज लाग् घिनलाग्दो होइन त त्यो। हाम्रो त केही दोष थिएन नि त, निमुखो निरीह नेपाली जनताको केही दोष थियो त? कस्ता मान्छे होला। अब उनीहरू नै ठुलो कुरा गर्छन्, कथा दोहोरिने खतरा हुन्छ, लाज लाग्नुपर्ने हो उनीहरूलाई, डिबेट गर्ने स्थिति छैन। अब दुर्भाग्य यो देश जहाँ यस्ता मान्छे बस्छन्, तर उनीहरू त्यो भएन भने देशै टुक्राइदिन्छु भन्छन्। सिंहदरबार जलिरहेको थियो, तिमी तास खेलेर बसिरहेको थियौ भन्छ नि त इतिहासले। साथीहरू लागेको होला हामीले जितेका छौँ, वास्तवमा हामीले हारेका छौँ। यो यसले अराजकता सिर्जना गर्छ देशमा, अस्तव्यस्तता हुन्छ। सकिने हो भने यही गरिरहनुहोस्, लडिरहनुहोस्, उसले उसलाई हान्नुहोस्, म आत्मनिर्णय भन्नुहोस्, म स्वशासन भन्नुहोस्, जे जे भन्नुहुन्छ भन्नुहोस्, छेत्री भन्नुहोस्, बाहुन भन्नुहोस्, फलानु भन्नुहोस्, जे मनपर्छ भन्नुहोस्, तर सकिनुहोस्। सच्चिने हो भने तपाईँ संयमित हुनुपर्छ। लेजेन्ड्री कलाकार धर्मेन्द्रको मृत्यु भइसक्यो भनेर सारा इन्डियनहरूले श्रद्धाञ्जली दिइसके, बुढो जिउँदैछ।
जनताको अपेक्षा अनुसार काम गर्न नसक्नुको पछाडि यसको प्रणाली, यसमा संरचनामा मात्रै त्रुटि हो कि त्यहाँ पुगेपछि चाहिँ त्यो ठाउँमा मान्छेले काम गर्नै नसक्ने हो कि त्यस्तै घेराबन्दी पर्छ कि किन काम गर्न सकिँदैन, के हो डाक्टर साहब ठ्याक्कै चाहिँ?
यो मैले देख्दा इतिहासकै सबभन्दा टिठलाग्दो अवस्था हो। दुर्भाग्य यो चाहिँ यिनै तीनजना नेता, फोहोरी नेता, असक्षम नेताहरूले ल्याएको र यी असक्षम नेताहरूको जय जयकार गर्ने, अकर्मण्य र दासत्व आत्मसात गर्ने अब कार्यकर्ता भनौँ कि अनुयायी भनौँ, शिष्यहरू भनौँ, तिनीहरूको लाचारी र अकर्मण्यताले गर्दा आज देशमाथि नै प्रश्न उठ्यो। सीके राउत जस्ता हिजो कहाँबाट चाहिँ जागिर खान आएका, राजनीतिको दोकान खोल्न आएकाहरू यो देशको अविभाज्यतामाथि प्रश्न उठाउन थाले।
किसान श्रेष्ठ र रामकुमारी झाँक्रीको एमालेको पुनरागमनलाई कसरी लिनुभयो डाक्टर साहबले?
घर फर्किनेहरूलाई घरमुलीले चाहिँ कस्तो व्यवहार गर्छ?
मधेसमा आगो झोसेर चुनावी वातावरण बिगार्ने कोसिस गर्दैछन्।
उनले नै नियुक्ति गरेको त्यो महिलालाई त यसले के देखायो भने चाँडोभन्दा चाँडो राजनीतिक दलहरू सत्तामा आउने, सत्ता हस्तान्तरण गर्ने, कहाँ कहाँ मान्छेको चित्त दुखेको छ त्यो काँडो चाहिँ हामीले झिकिदिनुपर्छ।
फेरि दुर्गा प्रसाईले सुकुम्बासी बस्तीमा गएर एक किसिमको भाँजो हालिदिए भन्ने आरोप पनि लागिरहेछ। प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अहिले मधेस प्रदेशमा यो प्रदेश प्रमुख मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर देखिएको गाई जात्रा चाहिँ कस्तो हो डाक्टर साहब?
यो राम्रो उत्कृष्ट गाई जात्रा हो। अब गाई जात्रा हेर्न पनि मान्छे छोडिरहेका थिए, किनभने त्योभन्दा राम्रो गाई जात्रा त यतै छ। मान्छेले के भनेका छन् भने जे माथिबाट उदाहरण प्रस्तुत गरे तलकाले त्यही सिको गरे, होइन? अब राजनीतिलाई जब आदर्शमा हिँडाइँदैन भने हुने यही नै हो। अब जसलाई उनीहरूले प्रदेश प्रमुख भने इत्यादि भने ती जम्मै त्यस्तै खालका मान्छेहरू टिपेर उनीहरूले बनाएको हुन्छ। उनीहरूले त्यो कोड अफ कन्डक्ट पनि बुझ्दैनन्, उनीहरू कुनै इथिकल बाटोबाट गएका पनि हुँदैनन्, त्यो हिसाबले इथिकल मान्छे पनि हुँदैनन्, योग्यता पनि हुँदैन। गाई जात्रे मान्छेहरूले गाई जात्रा देखाउनु त स्वाभाविकै भयो। तर अब गाई जात्रा गर्नेहरू चाहिँ कलाकार हुन्थे, कलायुक्त प्रस्तुति हुन्थ्यो। यो चाहिँ कलाविहीन नाटक भन्थे नि उहिले हाम्रा कमरेडले, त्यस किसिमको नाटक हो। यस्तो नाटक देखाउन लाज लाग्नुपर्ने हो उनीहरूलाई। तर उनीहरूलाई सायद अब प्रदीप गेवालीले नै भनिसक्यो यो प्राविधिक कुरा मात्रै हो, जहाँ गरे पनि हुन्छ भने जस्तो। जहाँ यो खालका मान्छे हुन्छन् त्यहाँ यस्तो खालको हुनु स्वाभाविकै हो र त्यो गाई जात्रै हो।
जस्तो यो अब यही सन्दर्भमा सीके राउतले पनि एउटा अभिव्यक्ति पनि दिए, जस्तो यस्तै गाई जात्राहरू जुन प्रदेशमा अथवा सङ्घीय स्तरमा देखिराख्दाखेरि अहिले जनतामा चाहिँ यो प्रादेशिक संरचना एक त घाँडो भयो, अर्को गाई जात्रा हेर्नलाई मान्छेलाई यो नराम्रो पनि लाग्यो, त्यसैले यो संरचना चाहिँ खारेज गर्नुपर्छ भन्ने प्रशस्त रूपमा माग उठिरहेको बेला, खर्च पनि अत्याधिक भइरहेको बेला, आफ्नै आम्दानी स्रोत नभएको कारणले गर्दा यो संरचना चाहिँ खारेज गर्नुपर्छ भन्दाखेरि सीके राउतले भनेका छन्, यदि प्रदेश टुक्र्याउने अथवा प्रदेशलाई चाहिँ निष्क्रिय बनाउने हो भने देश नै टुक्रिन्छ। कस्तो किसिमको अभिव्यक्ति हो उहाँको?
अब त्यो दुईटा अभिव्यक्ति हो, सीके राउतको एउटा अभिव्यक्ति हो, अर्को चाहिँ अर्को अभिव्यक्ति हो, होइन? अब अहिले नेपालमा के छ भने कुनै पनि भनाइ अथवा कुनै पनि व्यवहारको औचित्य के हो भनेर चाहिँ डिबेट गर्ने स्थिति छैन। खालि आफूलाई के लाग्छ त्यो अनुसार बोल्ने स्थिति मात्रै छ। जस्तो यो जेनजी विद्रोह भयो, त्यसलाई विद्रोह भन्ने, परिवर्तन भन्ने, क्रान्ति भन्ने, विस्फोट भन्ने आफआफ्नो बुझाइअनुसारमा यो कसरी क्रान्ति एक थरीले भन्छ।
अब किन क्रान्ति होइन, सबैभन्दा निर्णायक क्रान्ति हो यो। अझ यो विद्रोह हो कसैले भन्छ, विकृति विरुद्धको विस्फोट कसैले भन्छ। सिंहदरबार जलेर के भयो? मान्छेको ज्यानको तुलनामा सिंहदरबारको के महत्त्व छ कोही भन्छन्। सिंहदरबार त हाम्रो सार्वभौमिकता हो। सिंहदरबारभित्रको प्रधानमन्त्रीले कुरा बिगारेको थियो होला, अदालतभित्रको न्यायाधीशले कुरा बिगारेको थियो होला, प्रतिनिधि सभाभित्रका सांसदहरूले कुरा बिगारेका थिए होला, तर ती भवनले के बिगारेका थिए? त्यो त हाम्रो सार्वभौमको प्रतीक हो, त्यो इतिहासको प्रतीक हो। जस्तो शेरबहादुरलाई कुटपिट भयो, शेरबहादुरलाई किन कुटेको त कसैले पनि भनेन नि। त्यहाँ पनि न्यायाधीशलाई कुटेको भए कसैले केही भन्ने थिएन, केपी ओलीलाई कुटेको भए पनि केही मतलब थिएन। तर सिंहदरबार जलाउनुको औचित्य चाहिँ के हो भन्ने प्रश्न पनि छ। अब उतापट्टि अब सेनाले नै भनिसक्यो होइन, अब ज्यानको क्षति गरेर हामीले सिंहदरबार बचाउनु उचित ठानेनौँ भनेर सेनैले त्यसो भन्थ्यो। अब के भन्ने त्यसलाई? त्यसकारण अब चाहिँ घटनाबारे, पात्र प्रवृत्तिबारे एउटा विवेकपूर्ण अभिव्यक्ति दिन सक्ने स्थिति नै छैन। अब तराईमा पनि अहिले जे भइरहेछ त्यहाँ अब विवेकपूर्ण अभिव्यक्ति दिनै सकिँदैन। होटलमा गराउनु सही कि गलतमा पनि डिबेट हुन्छ होइन। अब जुन संसद, त्यो प्रादेशिक संसदभित्रकै कुरा होला, त्यहाँ कर्मचारीहरू कुटाइ खाइरहेका थिए, पुलिसहरू किम कर्तव्य दुत्कारिएका लखेटिएका थिए, पुलिसले लाठी उठाउन सक्दैन त्यहाँ। अब अहिले आइजिबी के नाम थियो तिनको, होइन यो पुराना चाहिँ
दानबहादुर कार्की भए आज चन्द्रकुबेर खापुङ।
खापुङले भनेकै छ होइन, हामी त संवेदनशील क्षेत्रको सुरक्षा गर्न खडा हुन्छौँ त्यहाँ, हामीले त्यसको रक्षा नगर्ने भने के काम छ प्रहरी सङ्गठनको भनिरहेछन्। ए प्रहरीको विरुद्ध भन्ने पनि लाग्दो हो कसैलाई, त्यत्रो मान्छे मारिस अनि फुर्ती लाउने पनि भन्दा हुन् कोही। अब यसमा डिबेट गरेर एउटा तार्किक निष्कर्ष निकाल्न सक्ने परिवेश छ त हाम्रो देशमा? त्यस कारणले जसलाई जे मन लाग्छ त्यसले त्यो गरिरहेका छन्। अब नगर भन्दा रोकिने पनि होइन होला। अब दुर्भाग्य यो देशको, यस्तो कुरा हेर्न हामी अभिशप्त छौँ र त्यसको साँची हामी बनेका छौँ। भोलि इतिहासले त यही भन्छ, सिंहदरबार जलिरहेको थियो तिमी तास खेलेर बसिरहेको थियौ भन्छ नि त इतिहासले। म अक्सर त्यस्तो कुरा मेरो मनमा खेलाउँथेँ क्या, जब कोत पर्व भयो 200 वर्ष अगाडि, कस्ता मान्छे होला त्यत्रो हत्या हिंसा हुँदाखेरि पनि एक शब्द नबोल्ने भन्ने लाग्थ्यो। मैले 30 वर्ष युनिभर्सिटी पढाएँ यो कथा, आफ्नै जीवनकालमा वीरेन्द्रको वंश विनाश भयो, मैले केही पनि भन्न सकिनँ। त्यसपछि सिंहदरबारका घटनाहरू भए, कसैले भन्न सक्छ त कसले जलायो सिंहदरबार? जहाँ यस्ता मान्छे बस्छन्, यस्तो चेतना प्रभावित हुन्छ, अब ती मान्छेलाई त के जीवित मान्छे भन्नु र जिउँदा लास जस्तो लाग्छ तिनीहरू मलाई।
अब हिजोका दिनमा सीके राउतले जुन किसिमको अभिव्यक्ति दिनुभएको थियो त्यसले अलिकति हामी सबै सशङ्कित थियौँ, सबै नेपालीहरू सशङ्कित बनाएको थियो। बिचमा उहाँ पार्टी खोलेर निर्वाचन लडेर आउनुभयो, सङ्घीय संसदमा सांसद भएर आउनुभयो। हिजोका दिनमा मैले केही कमी कमजोरी गरेँ अथवा मेरो शैली भावना भनाइ त्यो थिएन भन्नुहुन्थ्यो। फेरि हिजो पनि अब त्यसै किसिमको अभिव्यक्तिले फेरि अर्को विद्रोहले नै यो देशलाई फेरि हानि पुर्याउने हो कि भन्ने पनि आशंका व्यक्त गरिएको छ नि डाक्टर साहब।
अब यसमा हामी केही पनि गर्न सक्दैनौँ।
उहाँले भन्नुभयो अब यो काठमाडौँको आदेशको भरमा चल्ने प्रदेश चाहिँदैन, आफ्नै स्वायत्तता गठन गर्छौँ, आफ्नै प्रहरी यस्तो उस्तो भन्दै हुनुहुन्थ्यो। कतिको सम्भव छ त्यो, र त्यो भयो भने के रहन्छ नेपालको अस्तित्व, औचित्य?
अब मलाई लाग्छ यी कुरामा डिबेट गर्ने समय हामीले काटिसक्यौँ। संविधान सभा मार्फत संविधान बन्यो, सबैका मुद्दाहरू सम्बोधन गर्ने कोसिस गरियो। त्यो कोसिस गर्दा गर्दै देशको अर्थतन्त्र चौपट भयो, किनभने यति सानो देशलाई 600 प्रतिनिधि चाहिँदै नचाहिने हो। त्यही जगमा मान्छेले भनेका हुन् यो देशलाई सङ्घीयता पनि गाह्रो हुन्छ, तर उनीहरू त्यो भएन भने देशै टुक्राइदिन्छु भन्छन्, केही पनि उपाय छैन। त्यस कारणले जो मूल नेतृत्व हामीले भनेका छौँ तिनीहरूको बेइमानीले गर्दा आजको दिन हामीले बिहोर्नु पर्यो। अब उनीहरू नै ठुलो कुरा गर्छन्।
केही गल्ती गरेको छैन केपीको विचारमा, उनीबाट केही गल्ती भएको छैन। प्रचण्ड ओलीहरूको यो शेरबहादुरहरूको विचारमा स्वाहिलासम्म मन्त्री बनाए, राष्ट्रपति बनाए, दलाललाई लगेर उनीहरू राजदूत बनाए। त्यसपछि जे गरे पनि हुँदो रहेछ यहाँ भन्ने कुरा भयो। त्यस क्रममा जेनजी विद्रोह भयो, सिंहदरबार आगो लाउनु पनि केही होला, त्यस्तो जाबो सिंहदरबार अर्को बनाइहालिन्छ नि भन्ने भएपछि त के बाँकी रह्यो त अब यहाँ? त्यस कारणले जे हुन्छ त्यो खप्नुपर्छ। अब कुनै विकल्प म देखिरहेको छैन, कोही रियलाइज गर्न तयारै छैन। कमसेकम यो सडे गलेको अकर्मण्य नेतृत्वले हामीले गल्ती गऱ्यौँ, अब युवा पुस्ता आएर चाहिँ यो गल्ती सुधार्नुपर्छ र देशलाई चाहिँ मर्न दिनु हुँदैन यति त भन्नुपर्ने हो। उनीहरू तयारै छैन। जहाँ यस्तो छ भने अब हामीले बोलेरै पो के हुने भयो र यहाँ? त्यसकारण जे आइलाग्छ त्यो खप्नुपर्छ, मैले देख्दा कुनै विकल्प छैन।
जस्तो एमालेमा केपी ओलीको निरङ्कुशता भयो, केपी ओलीको यो प्रवृत्तिमा बस्न सकिँदैन भनेर विद्रोह गरेर नेकपा एस बनाएका रामकुमारी झाँक्री लगायतले जुन अग्रपङ्क्तिको मोर्चा सम्हालेका थिए उनीहरू नै हिजो एमाले फर्किएपछि हिजो विगतमा हामीले गल्ती गऱ्यौँ, हामीले त्यतिखेर पार्टी फुटाउनुको औचित्य पुष्टि गर्न सकेनौँ भनेर एउटा रियलाइजेसन नि गरे। किसान श्रेष्ठ र रामकुमारी झाँक्रीको एमालेको पुनरागमनलाई कसरी लिनुभयो डाक्टर साहबले?
अब त्यो स्वागतयोग्य कुरा हो। मैले त त्यही बेला भनेको थिएँ, दल फुटाउनु गलत हुन्छ, तिमीहरूले गलत काम गरिरहेछौ। रामकुमारीलाई मैले कसै पनि कहिले पनि सराहना गरिनँ, किनभने त्यो गलत थियो। अब अहिले उनीहरूलाई रियलाइज भयो भने मेरो लागि त त्यो प्रसन्नताकै कुरो हुन्छ, किनभने मैले त डे वानदेखि नै यो गलत भनेको थिएँ। अब कमी कमजोरी स्वीकार गरेर उनीहरू आफ्नो घर फर्केका हुन् भने त्यो स्वागतयोग्य कुरा हो, बधाई छ, राम्रो काम गर्नुभएको छ। अब यसरी घर फर्किनेहरूलाई घरमुलीले चाहिँ कस्तो व्यवहार गर्छ, बाँकी कुरा त्यसले नै निर्धारण गर्छ। अन्यथा जो फर्किने कुरा भएको छ त्यो मैले देख्दा स्वाभाविक छ र त्यो उपयुक्त छ।
त्यहाँभित्र कतिको अनुकूल वातावरण बन्ला उनीहरूको लागि?
अब त्यो गौण कुरा भयो। अब किनभने उनीहरूले यता पनि आखिर त केही गर्ने वातावरण त थिएन। अब रामकुमारीको कुरा गर्ने भने त निर्वाचनमै पदाधिकारीमा लडेकी थिइन्, पराजित नै भएकी थिइन्। मन्त्रीको कुरा गर्ने भने त्यहाँभित्र पनि गुटबन्दी थियो। यसो 5 महिना मन्त्री दिने अनि बिटो ल्याइदिने, किनारामा राखिदिने र पार्टी चलाउने माकुनेको नीति यो देखिन्थ्यो। अब त्यो एउटा मुर्दा घर जस्तो थियो। आखिरी त्यसलाई विलिन पनि गराइदिए, सद्गतै गरे भनौँ न समाजवादीलाई। भनेपछि त्यो मुर्दा शान्ति रुँगेर अब आर्यघाटमा बस्न सम्भव थिएन। यो रामकुमारी जस्तो गतिशील नेत्री, किसान श्रेष्ठ जस्तो अब निर्भीक नेतालाई त्यो उपयुक्त थिएन। एउटा घरको रूपमा विशाल एमाले नै उनीहरूको लागि ठिक हो। अब पदको हिसाबले अब निश्चय नै उनीहरूले भने जस्तो हुँदैन होला भविष्यमा, तर उनीहरूको लागि यसको विकल्प थिएन, फलस्वरूप उनीहरू त्यहाँ आइपुगे।
अब अहिले पछिल्लो समय एमाले महाधिवेशनको तयारी गरिरहेको छ। अब वडा हुँदै जिल्ला स्तरीय भेलाहरू पनि गर्दैछ। त्यो सँगसँगै अब प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा देशभर आन्दोलन, नारा जुलुस त्यसरी अगाडि बढ्दैछ। त्यो सँगसँगै अबको महाधिवेशनमा केपी ओलीले आफ्नो कुरा राखेपछि त्यहाँ सकिन्छ, अरूले आफ्ना कुरा राख्न पाउने छैनन् भन्ने परिस्थिति बनिरहेछ। फेरि एमाले नै, एमाले भित्र ओलीकै नेतृत्व रहने एक कार्यकाल फेरि देखिने परिस्थिति हो डाक्टर साहब।
अब त्यो उनीहरूको आन्तरिक मामला हो होइन। अब त्यसलाई उनीहरूले त्यही रूपमा गर्छन् भने त्यही नै हुन्छ, अन्यथा सोच्छन् भने अर्को हुन्छ। अब हामीले देख्दाखेरि नेतृत्व पुस्तान्तरण आजको प्रश्न हो। मैले त उषा किरण तिमसिना हुनुपर्छ एमालेको नेता भनेको छु, त्यो मेरो कुरा भयो। अब रामकुमारी घर फर्केकी छिन्, रामकुमारीलाई नै अगाडि बढाइदिए पनि हुन्छ। योगेश भट्टराईहरू छन्, त्यसो गरे पनि हुन्छ। महिला चाहियो भनेदेखि अर्की अष्टलक्ष्मी साक्य छिन्, त्यसो गरे पनि हुन्छ। वरिष्ठतम नेता मध्येबाट बनाउनु पर्ने भयो भनेदेखि अमृत बोरा ती छन्, कसैलाई पनि बनाइदिए हुन्छ। बौद्धिक नेता भन्यो भने ईश्वर पोखरेल अथवा सुरेन्द्र पाण्डे भनेका छन्, अरू कैयौँ नेताहरू पनि त्यहाँभित्र होलान्। यिनीहरूले जहिल्यै पनि काँधमा हालेर हिँडाएको भनेको त विष्णु पौडेल हो, ती पनि त्यहाँ छन्। अब शङ्कर पोखरेललाई युवा नेता, दार्शनिक नेता पनि भन्छन्, ती पनि छन्। अब कुनैलाई पनि छनौट गरे हुन्छ नि त एक्सेप्ट केपी ओली, तर उनीहरू केपी ओलीको विकल्प देख्दैनन् भने त्यो उनीहरूको पार्टीको कुरा हो। मेरो घर कसरी चलाउने भन्ने त मेरो कुरा हो नि। मेरो घर तपाईँले यसरी चलाउनुपर्छ भनेर भाइले भनेर हुँदैन, मैले नै चलाउने। किन त्यहाँभित्रको राखन धरन के छ, त्यहाँभित्रको पारिवारिक पृष्ठभूमि के छ, पारिवारिक खानदानी चालचलनहरू के छन्, अर्थ के छ, त्यो त मलाई मात्रै थाहा छ नि त। त्यस कारणले अब त्यो पार्टी हामीले त एउटा सिनारियो देखाइदिने हो। केपी ओलीले अब विश्राम लिने बेला भयो, यो एकदम पक्का कुरा हो। तर उनीहरू भएको छैन। अब प्रचण्डको पनि त्यही हो नि, एक कार्यकाल भन्छन्। अब देउपा त उहाँ सुतेर बसेका छन् त रिमोट आफ्नै हातमा लिएर बसिरहेछन् भने केपी ओली त यहीँ घुम्दैछन्। त्यस कारणले यो उनीहरूको आन्तरिक मामला हो। एउटा पर्यवेक्षकको हैसियतले भन्नुपर्दा चाहिँ म के भन्छु भने त्यहाँको नेतृत्व हस्तान्तरण हुनुपर्छ, केपी ओलीले विश्राम लिनुपर्छ। हामीले आम जनताको तर्फबाट भनिदिएको, तर अब उनीहरूको पार्टी हो, उनीहरूको खुसी हुन्छ, हामीले भनेर केही पनि हुँदैन।
जस्तो अहिले पछिल्लो समय केपी ओलीलाई यो सरकारले अनुसन्धानको घेरामा तान्नुपर्छ, अनुसन्धानमा ल्याउनुपर्छ भनिराख्ने प्रश्नहरू उठिराख्दाखेरि उनले ठाउँ ठाउँ मञ्चहरू प्रयोग गर्दै प्रतिवाद गर्ने कोसिस पनि गरिरहेका छन्। यो सरकारलाई थ्रेटन पनि दिने गरिरहेका छन्। यो अब प्रशासनले हामीलाई कार्यक्रम गर्ने अथवा आन्दोलन गर्ने अनुमति दिँदैन भने सिधै गएर सडकमा आन्दोलन गरे हुन्छ भन्ने किसिमले जुन किसिमले एउटा अराजकता फैलाउने किसिमको अभिव्यक्ति दिइरहेछन्, यसले त फेरि अर्को मुठभेडतर्फ लाने परिस्थिति सिर्जना गरेको हो कि के हो?
होइन, त्यो अराजकता होइन। अब लोकतान्त्रिक व्यवस्थामा दलहरूले आफ्ना सार्वजनिक कार्यक्रमहरू गर्नु अराजकता हो र? त्यो त अराजकता भनेको त जब प्रचलित नियम ऐन कानुनलाई चाहिँ उल्लङ्घन गरिन्छ भने अराजकताको स्थिति त्यहाँ पैदा हुन्छ। त्यसको लागि त सरकार छँदैछ नि त। त्यस कारणले दलीय व्यवस्थामा त दल बिना त राजनीति कल्पना गर्न सकिँदैन नि त। त्यस कारणले त्यो अतिवादमा संस्थापन पक्ष पनि जानु हुँदैन। उनीहरूले पनि प्रचलित नियम कानुनलाई हातमा लिने धृष्टता गर्नुहुन्न। त्यो भयो भने त्यो चाहिँ सहज हुन्छ, स्वाभाविक हुन्छ, दलीय व्यवस्था अनुरूपको आचरण हुन्छ। अब म अपेक्षा गर्छु उनीहरू त्यस्तै विधिबाट आफ्नो राजनीति बाटोमा जान्छन् होला। अब बढ्ता गर्छन् भने त स्वभावतः अब अस्ति पनि जेनजीले जे गर्यो जे भयो तपाईँ देखिरहनु भएको छ। अब बढ्ता गऱ्यो भने त त्यस्तो आइलाग्छ। अब परिणाम के भयो भने जेनजी युवाहरूले ज्यान मात्रै गुमाए, सत्तामा अरू नै पुगे, अब जेनजी राजनीति कता गयो कता गयो। अब यसले पनि के देखायो भने दलीय व्यवस्था अपरिहार्य छ, नेतृत्व अपरिहार्य छ, एजेन्डाहरू निर्दिष्ट हुनुपर्दछ, अनि मात्रै परिणाम ल्याउन सकिन्छ। हेफेजेट कुनै परिवर्तन आयो भने त्यो परिणामदायी हुँदैन, जुन अहिले हामी देखिरहेछौँ। यो बेलामा दलहरूलाई आफ्ना गतिविधिहरू गर्न दिनु मैले लेख्दा भविष्यको राजनीतिको दृष्टिकोणले पनि उपयुक्त हुन्छ। दलले चाहिँ अब म यसलाई अराजक नै ठान्छु, यस्तो केही हुन दिन्न, गर्न दिन्न भन्ने दल सरकारको पोजिसन हो भनेदेखि मैले देख्दा उसले त्यसमा संवेदनशील हुनुपर्छ। अब प्रधानमन्त्रीले नै 72 सालको संविधानप्रति शपथ खान्छु भनिसकेपछि त 72को संविधान त बहाल छ, त्यहाँ राजनीतिक अधिकार निश्चित छन्, अदालतमा बन्दी प्रत्यक्षीकरण गर्न पाउने अधिकार चाहिँ सुनिश्चित छन्, यावत कुराहरू त्यसले व्यवस्था गरेको छ। दल खोल्न पाइन्छ, अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी छ, हिन्डुलको अधिकारको ग्यारेन्टी छ। अनि खालि अब चाहिँ केपी ओलीसँग असहमति छ, उनलाई चाहिँ हामी कज्याउन चाहन्छौँ भन्ने आग्रह यो सरकारले लिएको हो भनेदेखि त्यस्तो आग्रह त केपी ओलीको पनि थियो विगत समयमा, फल कस्तो भोग्यो उनले हामी देखिरहेछौँ। त्यस कारण कथा दोहोरिने खतरा हुन्छ। अब यो अहिलेको सरकार पनि यसको लागि दोषभागी म देख्दिनँ। यो जेनजी भन्नेको एउटा मार्गचित्रविहीन जुन अब त्यसलाई विद्रोह नै भनिदिउँ अहिले हुन पुग्यो, त्यसपछिको कुरा हो यो।
उसले के बुझेर यो विद्रोह गरेको थियो? यद्यपि म बुझ्छु उसको यो थिएन लक्ष्य, उसको त खालि एउटा दुई तिनवटा सूत्रमा डेमोन्स्ट्रेसन प्रदर्शन गर्ने मात्रै थियो। तर परबाट एउटा चाहिँ कालो चस्मा लागेको तत्त्वले यो सब अवलोकन गरिरहेको थियो र ऐन मौकामा हस्तक्षेप गरेर उसले चाहिँ सिंहदरबार जलाउनेदेखि केपी ओली भगाउनेसम्म गरिदियो। मन्त्रीहरू भागाभाग भए, अहिले पनि भगौडा मन्त्रीहरू फर्केर आएका छैनन्, घर जलेको छ, उनीहरू सडकमा आइपुगेका छन्। हो, त्यो तत्त्वले यो सबै गरेको हो। अब दुर्भाग्य हो यो देशको, यस्तो कुरा चाहिँ बेहोर्न हामीहरू बाध्य भयौँ। त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ के भने यो सम्बन्धमा हामी केही पनि भन्न बोल्न सक्दैनौँ। यो मैले देख्दा इतिहासकै सबभन्दा टिठलाग्दो अवस्था हो। दुर्भाग्य यो चाहिँ यिनै तिनजना नेता, फोहोरी नेता, असक्षम नेताहरूले ल्याएको र यी असक्षम नेताहरूको जय जयकार गर्ने, अकर्मण्य र दासत्व आत्मसात गर्ने अब कार्यकर्ता भनौँ कि अनुयायी भनौँ, शिष्यहरू भनौँ, तिनीहरूको लाचारी र अकर्मण्यताले गर्दा आज देशमाथि नै प्रश्न उठ्यो। सीके राउत जस्ता हिजो कहाँबाट चाहिँ जागिर खान आएका, राजनीतिको दोकान खोल्न आएकाहरू यो देशको अविभाज्यतामाथि प्रश्न उठाउन थाले। त्यो शपथ ग्रहण गराउने महिलाको नाम के अरे? त्यस्ता प्रदेश प्रमुख भए। फलस्वरूप तिनीहरूले गरेका हरकतहरू सामना गर्न हामी अभिशप्त भयौँ। यस्ताहरूले गर्दा आज हामीमाथि यो आइलाग्यो।
अब अहिले त केपी ओलीलाई एउटा सामाजिक रूपमा आरोप पनि के लाग्दैछ भने मधेसमा आगो झोसेर चुनावी वातावरण बिगार्ने कोसिस गर्दैछन्, यिनले नै हो यो मधेसमा आगो झोसेको भन्ने पनि आरोप लगाइरहेछन्। त्यसमा कतिको सत्यता छ?
त्यसमा सत्यता नहोला, तर उनले नै नियुक्ति गरेको त्यो महिलालाई होइन। हुन त त्यो मुख्यमन्त्री शपथ ग्रहण गराएको केटाले मलाई केपी ओलीले नियुक्ति गरेको होइन भनेको छ, कसले गरेको त त्यसो भने? दलीय व्यवस्थामा मुख्यमन्त्रीको छनौट गर्छ कसले? सुशीला कार्कीले? यस्ता त नेता छन् देशमा। होइन होला, तर जिम्मेवारी उनको हुन्छ नि त। जस्तो यो बानेश्वरको नरसंहारमा आइजिपीले नै भनिसके यसमा कुनै आदेशै आउँदैन, यो समय परिस्थितिले उत्पन्न भएको परिवेश हो भनिराखेको छ उनले। तैपनि यसको जिम्मेवारी त प्रधानमन्त्रीको हुने भयो नि त, गृहमन्त्रीको हुने भयो, सिडिओको हुने भयो। त्यस कारण जिम्मेवारी बिनाको त केही पनि कुरा हुँदैन नि त। त्यस कारणले यसको जिम्मेवारी चाहिँ केपी ओलीले लिनुपर्ने नै देख्छु म। मुख्य गरेर चाहिँ त्यो स्थानीय रूपमा अब सल्लाह गरेर यो गरे कि तिनले जे मन लाग्यो त्यो गरे कि हुन् कि त्यहाँको प्रदेश पार्टीले मात्रै गरेको हो कि कसले गरेको, के कारणले गरेको यो, यसको जिम्मेवारी त तिनले पनि लिनुपर्ने हुन्छ नि त। तर अन्तिम रूपमा जिम्मेवारी त पार्टीको नेताकै हुन्छ। यो हिसाबले यसको जिम्मेवारी केपी ओलीले नै लिनुपर्छ।
अहिले पछिल्लो समय एउटा मान्छेलाई गुनासो पनि पोख्दै आएका छन्। अहिले भक्तपुरको गुन्डुमा सामाजिक सुरक्षा गर्ने सामाजिक सुरक्षाको नाममा अलिकति जनतालाई शास्ति दिने, त्यहाँ अलि प्रहरीभन्दा बढी युवा सङ्घ लगायतका जस एमाले निकट व्यक्तिहरूको चाहिँ त्यहाँ अलिकति आतङ्क बढ्या छ भनेर जुन किसिमको गुनासोहरू पोखिरहेछन्। अहिले एमाले हाम्रो सुरक्षा हामी आफै गर्छौँ, आफ्नो तरिकाले हामी समाजको सुरक्षा गर्छौँ भनेर जुन किसिमले गर्न खोजिरहेछ, त्यहाँ त्यो किसिमको अभ्यास गरिरहेछन्, त्यसले कस्तो सन्देश दिँदैछ डाक्टर साहब?
अब त्यसले चाहिँ घातक सन्देश नै दिँदैछ, तर बच्ने कसरी त, यो प्रश्न त आयो नि त। अब एउटा कुनै नाम गरेको समूहको नाममा चाहिँ लुटपाट, आगजनी, कुटपिट हुने जस्तो जुन दुष्प्रवृत्ति हो त्यो त सुरुवात भयो नि त यो देशमा। जस्तो केपी ओलीकै कुरा गर्दा उनीमाथि आक्रमण हुँदैन भन्ने ग्यारेन्टी त केही पनि छैन, राज्यले केही पनि गर्न सक्दैन भन्ने कुरा यो तराईको त्यो हुलुजत त्यसले पनि देखायो। प्रहरी आँ गर्न पनि सकिरहेको छैन, त्यसले त्यो कुरा देखाइरहेछ। त्यस्तो बेलामा आफ्नो सुरक्षा कसले गर्दैन, मेरो सुरक्षा कसले गरिदिने त? अब आएर केपी ओलीले पनि त बाँच्न पाउने अधिकार त केपी ओलीको पनि छ होला। राज्यले सुरक्षा दिने जस्तो उसको मुड देखिँदैन। अब आफ्ना कार्यकर्ता वरिपरि राखेर सुरक्षित हुने नीति त्यो पार्टीले लिएको हो भने त्यो उसको नीति हो।
अब त्यो प्रतिकूल हो भने राज्यले यतिभन्दा बढी स्थानीय रूपमा असुविधा हुने गरी जमघट इत्यादि गर्न पाइँदैन भन्न सक्छ नि त राज्यले, सङ्ख्या तोक्न सक्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त त्यो नेताको जुन सुरक्षाको जिम्मेवारी हो त्यो हाम्रो हो भनेर प्रधानमन्त्रीले भन्दै पनि त भइगयो। त्यो नभएको अवस्थामा त टोलवासीहरूले टोलको सुरक्षा गर्नु पर्यो, नेताहरूले नेताको सुरक्षा गर्नु पर्यो, अन्यहरूले आफ्नो बन्दोबस्त गर्नु पर्यो। त्यसलाई हामीले त्यस रूपमा बुझ्नुपर्छ। उनीहरूले पनि संयमित हुनुपर्छ। स्थानीयवासीलाई चाहिँ कुनै प्रकारको झन्झट उपयुक्त हुँदैन भन्ने कुरा उनीहरूलाई पनि थाहा हुनुपर्छ र चाहिँ अमन चयन पनि हुनुपर्छ, नेताहरूको सुरक्षा पनि हुनुपर्छ। नेताहरूले अथवा कसैले पनि त्यस्तो केही गल्ती गरेको छ भने कानुन बमोजिम कारवाही हुनुपर्छ। अब यहाँ त के हो भने कानुन सानुन गोली मार भयो नि त, कुटे भयो, पिटे भयो, आगो लाए भयो, लखेडे भयो, जे गरे पनि भयो। अब त्यो भनेको त अराजकताको बाटो भयो। अब दुर्गै प्रसाईले भनिरहेछन् नि त, तिमीहरूमाथि कसैले आक्रमण गर्यो भने जसले आक्रमण गर्यो ती गएर ठोकिदिनु भनेपछि त आयो नि त लक्षण त। यो विधिबाट चाहिँ मलाई लाग्छ हामी लक्ष्यमा पुग्न सक्दैनौँ। एउटा प्रक्रिया र एउटा पद्धति त अपनाउनै पर्छ। दुर्भाग्य अब जुन अहिलेको सरकार बनेको छ यो पद्धति र प्रक्रिया अन्तर्गत बनेको छैन। यो कुरालाई मान्छेले सिक्ने भए मानिलिउँ अब एमाले नै भोलि 1 लाख भिड लिएर आएर सिंहदरबारमाथि आक्रमण गरिदियो भने पाइन्छ कि पाइँदैन त? प्रहरीले गोली चलाउने हो कि होइन त? जस्तो अस्ति किस्ट अस्पतालमाथि चाहिँ आक्रमण भयो बिरामीलाई लिएर, अब त्यहाँ प्रहरीले लाठीचार्ज गरे कि गरेन, मेजबेन गरेन के आतङ्की थियो मधेसमै उनीहरूले लाठीचार्ज गर्न सकेनन्, त्यो के गरे पनि भन्न सकेन पुलिसले। साथीहरू लागेको होला हामीले जितेका छौँ, वास्तवमा हामीले हारेका छौँ। यो यसले अराजकता सिर्जना गर्छ देशमा, अस्तव्यस्तता हुन्छ। कसैले पनि अब चाहिँ डन्ठी भिरेर नागरिकको सुरक्षा गर्न सक्दैन। अब भनेपछि आफ्नो सुरक्षा त आफै गर्नु पर्यो कि दिनु कुटे खानु पर्यो, यसरी हेर्नुपर्छ। तर सबै संयमित हुनु जरुरी छ। यो जुन परिवेश आइराखेको छ यो हाम्रो लागि उपयुक्त छैन, घातक छ भन्ने ठाउँमा चाहिँ हामी जम्मै आउनुपर्छ। नआउने हो भने हामी क्षति बेहोर्दै गइरहेका हुन्छौँ र एक दिन सकिन्छौँ हामी।
यो 23-24 भदौ 23 र 24 गतेको घटनालाई लिएर एउटा छानबिन समिति, एउटा आयोग बनेको छ। त्यो आयोगमा केपी शर्मा ओलीलाई ल्याएर बयान गर्न सक्छ होला यो आयोगले? उनले त यो हाउवाला आयोगमा म बयान दिन्न भनिरहेछन्। सिंहदरबार लगेर त्यहाँ बयान लिने कोसिस गर्यो भने एमालेका लाखौँ कार्यकर्ता आएर सिंहदरबार घेर्छौँ भनिरहेछन्। कस्तो परिस्थिति आउँदैछ फेरि?
अब त्यही हो। अब किनभने यस्तै प्रक्रियाबाट अहिलेको सरकारको संरचना बनेको छ। अब जुन प्रक्रियाबाट यो बन्यो त्यही प्रक्रियाबाट हटाउने कसैले हेतु लियो भनेदेखि त त्यो मैले देख्दा स्वाभाविकै हुन्छ। अब सही हो कि गलत हो त्यसमा चल्ने डिबेट पछिसम्म चलि नै रहन्छ। तर यो चिज चाहिँ नेपालको राजनीतिमा प्रविष्ट भयो, जुन चाहिँ लुटपाट, आगजनी, हाहु इत्यादिको रूपमा चाहिँ प्रकट भयो। यो कुरा सत्य हो, किनभने यो सबै जेन्जीको कारणले भयो। किन रगत उनीहरूको बग्यो, सरकार अरूले नै अपहरण गरिदियो। यहाँ हुनुपर्ने त्यो के थियो भनेदेखि जसको रगत बगेको छ, जसको नीति हो त्यसैको नेतृत्व हुनुपर्छ। नियममा यस्तो हुन्छ। अब यहाँ कुनै नियम पनि लागू भएन, यहाँ एनजिओको हाबी भयो भन्ने कुरा छ। अब एनजिओले चाहिँ सरकार चलाउने, दलहरू चाहिँ प्रतिरक्षामा फस्नुपर्ने भनेपछि त यसले त परिणाम त ठिक दिँदैन नि त। हामीलाई चाहिँ परिणामदायी राजनीतिक व्यवहार चाहियो, त्यतातिर राजनीति गइरहेको छैन। त्यसकारण अब 21 गते भनेको छ अन्तरिम सरकारले, हामी 21 गतेलाई पर्ख्यौँ, 21 गतेको चुनावको लागि शुभकामना पनि दिउँ। तर सरकारको ढाँचा काँचा र अहिले राजनीतिक परिवेश हेर्दाखेरि त्यस्तो होला जस्तो लाग्दैन। त्यस्तो भयो भने संवैधानिक सङ्कट पनि पैदा हुन्छ, अब एउटा विश्वासको माहौल पनि खजबजिन्छ, अर्थतन्त्रमा पनि त्यसरी नै चुनौतीहरू थपिएर जाने होला, प्रशासनिक संयन्त्रहरूको कुरा पनि त्यस्तै होला। त यसले के देखायो भने चाँडोभन्दा चाँडो राजनीतिक दलहरू सत्तामा आउने, सत्ता हस्तान्तरण गर्ने र आजसम्म जे जति कमी कमजोरी भएका छन् त्यो कमी कमजोरी नदोहोऱ्याउने प्रतिबद्धतासहित एउटा अर्को राजनीतिक अभ्यास हामीले जुन चाहिँ आजसम्म भएका कमी कमजोरीहरू, अहिले विद्यमान रहेको मुलुकको अस्तव्यस्तताको स्थिति र भोलि के हुन्छ कसो हुन्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर एउटा राजनीतिक हेतु हामीले ल्याउन सक्यौँ। मैले त भनेको छु राष्ट्रिय सङ्कल्प नै चाहिन्छ। अबदेखि उता जे आजसम्म भयो भयो, अबदेखि उता चाहिँ हामी अपारदर्शी व्यवहार गर्दैनौँ। घुस कमिसनको कुरा अब यो देशमा हुने छैन। मुलुकको औचित्य र आवश्यकतालाई विवेकलाई प्रयोग गर्ने कुरालाई हामी उच्च प्राथमिकता दिन्छौँ। योग्यता क्रम लागू हुन्छ, जवाबदेहिता र पारदर्शिता हुन्छ। यो एउटा एजेन्डामा हामीले साझा सङ्कल्प जारी गर्न सक्यौँ भने मलाई लाग्छ अहिले पनि समाप्त नै भएको त कुरा होइन। अब त्यस्तो भएन भने त हामी समाप्तितिर जान्छौँ। त्यस कारण मैले भनेको छु सकिने कि सच्चिने, आजको छनौट 2मा 1 मात्रै छ। सकिने हो भने यही गरिरहनुहोस्, लडिरहनुहोस्, उसले उसलाई हान्नुहोस्, म आत्मनिर्णय भन्नुहोस्, म स्वशासन भन्नुहोस्, जे जे भन्नुहुन्छ भन्नुहोस्, छेत्री भन्नुहोस्, बाहुन भन्नुहोस्, फलानु भन्नुहोस्, जे मनपर्छ भन्नुहोस्, तर सकिनुहोस्। सच्चिने हो भने तपाईँ संयमित हुनुपर्छ। आजसम्म तपाईँबाट जे कमी कमजोरी, आखिर जम्मैले राज्यलाई दोहन गरेको त हो नि, राज्यको लागि एकजना मान्छे पनि देखा परेन यो अन्तरालमा। त्यसकारण अब यो त यसले त सिद्ध्याउनुभन्दा प्रति त केही पनि गर्दैन। त्यस कारणले सुध्रिने हो भनेदेखि it is never the late भन्छ नि त। राम्रो काम गर्नलाई कहिले पनि ढिलो हुँदैन। अब हाम्रो हिन्दू परम्परा, पूर्वीय परम्परा चाहिँ के हो भने सोमबारे व्रत, गणेशलाई लड्डु, दसैँमा गरौँला, नयाँ वर्षमा थालौँला भन्ने कहिले पनि त्यो नथाल्ने, यो हो हाम्रो प्रवृत्ति। यसरी हुँदैन। दसैँ आफ्नो बाटो आउँछ, नयाँ वर्ष हरेक वर्ष आउँछ। हामीले त्यसलाई बरु थप उपलब्धिको लागि एउटा बिन्दु बनाउन सक्छौँ, तर त्यसलाई पर्खेर चाहिँ हामीले गल्ती गर्ने गरिरह्यौँ भनेदेखि सुध्रिने कुरा हुँदैन, बिग्रिरहन्छ त्यो, अझ कचल्टिन्छ। घाउ कचल्टेपछि क्यान्सर हुने त हो नि, तर त्यो स्टेज 3-4 तिर पुगिसकेको हुन्छ, मर्ने कुरा त ग्यारेन्टी छ। त्यसकारण अब हाम्रो बाध्यता, अब नियमित परीक्षण पनि गराउन सकिँदैन, अब ब्लडै परीक्षण गरिँदैन, मुटु कलेजोको कुरा त कहाँ हो कहाँ हो, एकैचोटि फलानु बित्नुभयो भन्ने कुरा आउँछ, कथाको अन्त्य हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ विवेक प्रयोग गर्नुपर्ने भयो। हाम्रो जे मनोवृत्ति भयो राजनीतिको नाममा, बौद्धिकताको नाममा, मिडियाको नाममा पनि कसैको पनि भूमिका उपयुक्त छैन नि त। अब सोसियल मिडिया हेर्दै थिएँ, 5 घन्टा अघि नै लिजेन्ड्री कलाकार धर्मेन्द्रको मृत्यु भइसक्यो भनेर सारा इन्डियनहरूले श्रद्धाञ्जली दिइसके, बुढो जिउँदैछ। त्यो त यहाँ पनि हुन्थ्यो पटक पटक। यही मोहम्मद अफ्ताब आलमलाई मर्यो भन्न थालेको 10 दिन भइसक्यो, बल्ल बुढो हिजो बित्यो। अब यसभन्दा अगाडि पनि हाम्रो प्रेमध्वज प्रधानको हकमा पनि यस्तै भएको थियो, नवेन्द्रराज जोशीको हकमा पनि यस्तै भएको थियो,
अमर गुरुङको हकमा त्यही थियो।
अमर गुरुङको पनि। अब यस्तो यो हचुवा तरिका, यसले हामी कसरी बोल्छौँ र के हाम्रो सूचनाको आधार हो भन्ने कुराको झझल्को यसले दिन्छ र यो पुरानो मोडल हो। यसरी हुँदैन, आधिकारिक हुनु पर्यो, योग्यता र विज्ञतालाई उच्च प्राथमिकतामा राख्नु पर्यो, व्यवहारद्वारा जनताको मन जित्नु पर्यो क्या। अब अहिले पनि जो अन्तरिम सरकार बन्यो त्यही सन्दर्भमा यो सरकारलाई हामी जम्मैले स्वागत गरेका थियौँ, तर उसको कार्यशैली हेर्दाखेरि उपयुक्त नभएपछि फेरि चाहिँ जेनजीहरूले होलान् कुलमानको राजीनामा चाहियो, फलानु चाहियो, प्रधानमन्त्रीको राजीनामा चाहियो, यावत कुरा भन्न थाले। अब यो त के भयो भन्दाखेरि जसले यो गराएको थियो त्यसको अनुकूल हुनेतिर चिज गइराखेको भन्ने अर्थ हुन्छ। मन्त्री नै भएन, प्रधानमन्त्री नै भएन भने हुने चाहिँ मन्त्री प्रधानमन्त्री को हुन्छ त त्यसो भने फेरि? किनभने अहिले संवैधानिक जटिलता पनि छ, यो त एक्स्ट्रा कन्स्टिट्युसनल आएको स्थिति हो। अब यो सरकारले यदि समयमा कार्य सम्पादन गर्न सकेन भने के हुन्छ भन्ने कुराको बन्दोबस्त पनि केही छैन। ठिक छ, यो राजनीतिबाट आएको, विद्रोहबाट आएको, यसले चाहिँ परिणाम दिएन भनेदेखि हामी संविधान संशोधन गर्छौँ अथवा संसद पुनर्स्थापना गर्छौँ अथवा फेरि एउटा विस्तृत शान्ति सम्झौताको दस्तावेज तयार गर्छौँ र चाहिँ समस्याको समाधान गर्छौँ, उनीहरूले भन्न सक्छन्, किनभने यो एउटा विकल्प पनि हो। र आम जनताले योबाट पनि के पाए त्यसो भने त? विद्रोह गरे, ज्यान गुमाए, जेनजी समूहले नै के पाए र तिनका आमा बाबुले नै के पाए?
त यी कैयौँ गम्भीर कुराहरू हाम्रा अगाडि छन्। यो कुरालाई हृदयङ्गम गऱ्यौँ भनेदेखि त्यसले हामीलाई केही न केही पेय दिन्छ, होइन भने त्यो जबरजस्ती त ठुलो कराएर समस्याको समाधान हुँदैन नि।
यहाँ एकजनाको प्रश्न पनि थियो, कमेन्टमा देखाएको थिएँ, जस्तो हिजोका दिनमा यही तीनजना नेताहरू ओली, देउवा, प्रचण्डहरू नै नेतृत्वमा रहँदाखेरि यो देशमा केही काम गर्न सकेनन्, जनताको आशा अपेक्षा अनुसार काम गर्न सकेनन् भनिराख्दाखेरि यो अहिले जेनजी आन्दोलन पछाडि भनेको सरकारमा पनि जनताले अपेक्षा गरेका थिए, तर त्यही अपेक्षा अनुसार, जनताको अपेक्षा अनुसार काम गर्न नसक्नुको पछाडि यसको प्रणाली, यसमा संरचनामा मात्रै त्रुटि हो कि त्यहाँ पुगेपछि चाहिँ त्यो ठाउँमा मान्छेले काम गर्नै नसक्ने हो कि त्यस्तै घेराबन्दी पर्छ कि किन काम गर्न सकिँदैन, संरचना र प्रणालीमै समस्या हो कि भन्ने पनि प्रश्न छ। के हो डाक्टर साहब ठ्याक्कै चाहिँ?
होइन, संरचना र प्रणालीमा पनि दोष होला, तर म चाहिँ आचरण र अभ्यासमा दोष देख्छु। म क्यामेरा उ त्यो क्यामेराको दोष हो कि हामी दुईजनाको दोष हो त? कुनै अन्तर्वार्ता लोकप्रिय हुन्छ, कुनै अन्तर्वार्ता त्यत्तिकै हुन्छ, कुनै अन्तर्वार्तामा टिक्का टिप्पणीहरू नेगेटिभ आउँछन्, कुनैमा पोजिटिभ आउँछन्। यस्तो किन हुन्छ त? धेरै हदमा चाहिँ नेगेटिभिटी बढी छ हाम्रो समाजमा। अब अहिले त्यहाँभित्र जातीयता, क्षेत्रीयता, लैङ्गिकता पनि घुसेको छ। त्यो आधारमा धारणा दिने भन्ने कुरा त 21औँ शताब्दीमा अशोभनीय कुरा हो नि, तर त्यसलाई पनि उल्लङ्घन गर्न सकिँदैन, होइन? जस्तो किसिमको जातीय संरचना छ, जस्तो भाषिक संरचना छ, जस्तो धार्मिक संरचना छ, त्यसलाई त हामीले राज्य व्यवस्थासँग जोड्नै पर्छ नि त। यो हिसाबले संरचनाको पनि अर्थ छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण स्थान र अर्थ चाहिँ आचरण र व्यवहारको छ। कुनै कुनै पनि प्रणालीलाई देश र जनताको अनुकूल तुल्याउन सकिन्छ। जस्तो भारतमा सङ्घीयता छ, चाइनामा सङ्घीयता छैन, के फरक परेको छ त? चीन त समृद्धिको बाटोमा, अन्वेषणको बाटोमा, प्रविधिको बाटोमा, हतियारको बाटोमा यति माथि पुग्यो कि आर्थिक रूपमा त ऊ विश्वको एक नम्बर हुँदै हो। भनेपछि प्रणालीले के फरक पार्यो त? सङ्घीयता पनि छैन, डेमोक्रेसी पनि छैन, तर उसले जनतालाई चाहिँ सँगसँगै लिएर हिँड्न सकेको छ। चीनका जनताले त्यो प्रणालीको बारेमा कल्पना पनि गर्दैनन् नि। समृद्धि छ, रोजगारी छ, राज्यले सबै कुरा हेरेको छ, युरोप जस्तै त छ चाइना पनि अब, जबकि हामीभन्दा नि पछौटे देश हो त्यो। सभ्यताको दृष्टिकोणले हामीभन्दा माथि हो, तर राज्य व्यवस्थाका दृष्टिकोणले हामीभन्दा नि पछौटे भएको हुनाले अर्थतन्त्र पनि त्यहाँ फ्लप खाँदै गएको थियो, स्थिति यस्तो थियो। र त्यसैलाई टेकेर माओले 1949मा चाहिँ चीनलाई चाहिँ स्वतन्त्र गराउन सके। माओकै पालामा बरु यति स्मुथ डेभलपमेन्ट थिएन, तर गति छोडेका थिएनन् माओले पनि। विदेश जाने कुरा उनको प्राथमिकतामा थिएन, मोज मस्ती, ऐस आराम, फेसन इत्यादि, गाडी गुडी त्यो उनको प्राथमिकतामा थिएन। तर केही कमी कमजोरीहरू थिए। दोस्रो पिँढीले त्यो हेरिराखेको थियो। माओ सेतुङको सेखपछि त्यही पिँढी आएर देङ सियापिङको लिडरसिपमा आजको चिनको खाका बन्यो। म पर चाइनाको भ्रमण गएका बेला ट्रेनमा चाहिँ साथीहरूसँग, चिनिया साथीहरूसँग परिचय इत्यादि भयो। कुरा गर्दै गर्दै जाने क्रममा उनीहरू के भन्थे भने, हामी चाहिँ चिनको इतिहासलाई तीन चरणमा राखेर हेर्छौँ भन्थे। एउटा चाहिँ 1911 सन्यात सेनको नेतृत्वमा चिनमा चाहिँ लोकतान्त्रिक व्यवस्था स्थापित भएको सन्यात सेन, त्यसपछि स्वाधीनता प्राप्ति 1949, त्यसको नेतृत्व चेयरम्यान माओ, त्यसपछि चार आधुनिकीकरणका सूत्र, त्यसको नेतृत्व Deng Xiaoping is equal to China. अब हाम्रो के हो त? हामी इतिहासलाई पनि गाली गर्ने, इतिहास निर्मातालाई पनि गाली गर्ने, अर्को नाक देख्ने बित्तिकै हामीलाई अस्वीकार्य हुन्छ, एउटै देशमा बस्नु परेको छ, त्यस्तो सङ्कीर्णताले पनि हुन्छ। त्यस कारण कहाँ कहाँ द्वेषहरू छन्, कहाँ कहाँ मान्छेको चित्त दुखेको छ, त्यो काँडो चाहिँ हामीले झिकिदिनुपर्छ। त्यसलाई झिक्नको लागि यो देशमा सङ्घीयता ल्याइएको थियो। तर नेताहरूले के गरे? स्वास्नीलाई राष्ट्रपति बनाउनु पर्ने, स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउनु पर्ने, स्वास्नीलाई सांसद बनाउनु पर्ने। अब समस्या त त्यहाँ भयो नि त। न त सङ्घीय प्रणालीदेखि समावेशीय प्रणाली पनि नेपाल जस्तो बहुभाषिक र बहुधार्मिक मुलुकको लागि मैले देख्दा अत्यन्त राम्रो व्यवस्था हो यो। तर यसको अभ्यास त एकदम विदीर्ण र कुरूप छ। त के कारणले यस्तो भयो त? के प्रणाली समस्या हो कि संरचना समस्या हो?
भन्दा मेरो निष्कर्ष चाहिँ सुरुमा पनि भने आचरण र संस्कार नै समस्या हो। अलिकति लाज लाग्नुपर्छ। नेता मर्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, नेता प्रधानमन्त्री हुनु पाएन, स्वास्नीलाई परराष्ट्र मन्त्री बनायो, अनि त्यसपछि छोरालाई ठिक्क राख्यो, छोरीलाई अगाडि बढायो, त्यो घिनलाग्दो होइन त त्यो। त्यसको विरुद्धमा जेनजी विस्फोट हो नि त योचोटि। अब हाम्रो चासो चाहिँ के भने यो कारणले जेनजी विद्रोह भयो, कोपमा हामी पर्यौँ। हाम्रो त केही दोष थिएन नि त। निमुखो निरीह नेपाली जनताको केही दोष थियो त? उनीहरू त निर्दोष थिए। तर यस्तो किसिमको एउटा स्थिति आइलाग्यो। अब राज्यमाथिको आक्रमण र राज्यले आत्मसमर्पण भनेको त जनता अप्ठ्यारोमा पर्ने कुरा नै हो नि त। त्यसो भएको हुनाले प्रणालीभन्दा पनि आचरण र संस्कार हो। प्रणाली मैले लेख्दा द्वितीय हो, प्रथम चाहिँ मैले लेख्दा आचरण र संस्कार नै हो।
अहिले हामी अन्त्यमा छौँ डाक्टर साहब। जस्तो काठमाडौँ महानगरपालिकाले विगतदेखि नै प्रयास गरिरहेको सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नको लागि प्रयासरत थियो। योभन्दा एक हप्ता अगाडि नै सरकारी जग्गाहरू जो अतिक्रमण गरिएका छन् तिनीहरू खाली गर्नलाई विगतदेखि नै अल्टिमेटम दिएको, यसपालि चाहिँ डोजर नै चलाउने फेरि पनि भन्ने तयारी थियो। त्यो बिचमा फेरि दुर्गा प्रसाईले सुकुम्बासी बस्तीमा गएर एक किसिमको भाँजो हालिदिए भन्ने आरोप पनि लागिरहेछ। फेरि त्यहाँ अर्को मुठभेडको परिस्थिति आउने हो कि यो सुकुम्बासी बस्ती समाधान गर्न कोसिस गर्दा पनि नसकिने हो कि के हो डाक्टर साहब?
यो त हामीले सुनेको चाहिँ इचङ्गु नारायणमा चाहिँ सुकुम्बासीहरूको लागि फ्ल्याट बनाइएको छ भनेर उनीहरू भन्छन्, अरे हामीले त्यहाँ पाएक पर्दैन, हामी जाँदैनौँ। यदि यो कुरा सत्य हो भनेदेखि यो चाहिँ खेदजनक छ। सुकुम्बासीले रोजी रोजी बस्न पाइन्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा यो। अर्को कुरा नक्कली सुकुम्बासी, नक्कली भुटानी जस्तो नक्कली सुकुम्बासी पनि हुन्छन् भनेर म सुन्छु। त्यस्तो के छ त्यो पनि चाहिँ प्रष्ट हुनु पर्यो। र उनीहरूलाई चाहिँ डोजर लगाएर भन्दा पनि विकल्प दिएर चित्त बुझ्दो एउटा वातावरण सिर्जना गर्नको लागि विन विनको परिस्थिति निर्माण गरेर समस्यालाई समाधान गर्नुपर्छ। सुकुम्बासीलाई कुटपिट शक्ति नै प्रयोग गरेर डोजरै लाएर त्यहाँबाट हटाउँछु भन्ने चाहिँ एकतर्फी कुरा हुन्छ। किनभने यिनीहरूकै मिले मतोमा तिनीहरू सुकुम्बासी भएर त्यहाँ बसेका हुन् नि त। वास्तवमा सबै जिल्लामा चाहिँ सुकुम्बासी आयोगै गठन गरेको छ यिनीहरूले। त्यहाँ पनि सुकुम्बासी आयोग गठन गरेको छ जहाँ सुकुम्बासी नै छैन। त किन गठन गरेको त यिनीहरूले? त संरचनाहरू यिनीहरूले खानको लागि खडा गरेको। त्यस कारण मैले अघि भने नि, संरचना समस्या होइन, त्यसलाई हेर्ने दृष्टिकोण र व्यवहार गर्ने आचरण चाहिँ समस्या हो। अब सुकुम्बासीको हकमा पनि त्यही हो। अब कोही चाहिँ रियल सुकुम्बासी छ भने र उसले त्यो सुकुम्बासी एउटा फाइदा हत्याइराखेको छ भने उसले आफै हात उठाए पनि राम्रो हो। जस्तो चन्द्र शमशेरले चाहिँ दास प्रथा अन्त्य गरे, त्यति बेर चाहिँ दासको मूल्य तोकियो। दासको मूल्य तोकेपछि मोल लिएर पनि दासलाई उन्मुक्ति गर्न सक्छ, अब बिना मोल पनि उन्मुक्ति गर्न सक्छ भन्ने दुईटा क्लज राखिदिएको थियो चन्द्र शमशेरले। दुई तिहाईले चाहिँ सशुल्क दास मुक्त गरिदिए, बाँकीले चाहिँ शुल्क पनि लिए, होइन। अब विन विन, त्यत्रो दास प्रथा हटाउने भन्ने कुरा त्यसरी नै अहिले आएर चाहिँ यो छुवाछुतलाई हटाइदिए कति महान कुरा हुन्थ्यो। मान्छे पनि छुत अछुत हुन्छ र त्यसलाई पनि हामीले चाहिँ व्यवहारमा ल्याएका छौँ। अब यो चाहिँ हाम्रो अभ्यासको समस्या होला कि जुन यो हायरार्किकल सोसाइटल सिस्टम छ त्यो चाहिँ समस्या होला त, त्यसलाई संरचना मानौँ न। अब जस्तो राजकीय संरचना र सामाजिक संरचनाको सन्दर्भमा जसरी दास व्यवस्था पनि हाम्रो देशमा चाहिँ विद्यमान थियो, एउटा डेयरिङ शासकले त त्यो पनि गर्न सक्दो रहेछ नि त। दास प्रथा पनि उन्मूलन गरिदियो, सती प्रथा पनि उन्मूलन गरिदियो। त्योभन्दा कलङ्कित र अमानवीय एउटा व्यवहार अर्को हुन सक्थ्यो र सामान्य व्यवस्थाले नै त्यो दुईटा कुरा गर्यो। अहिले जो हामी लोकतान्त्रिक हो भन्छन् यिनीहरूले चाहिँ छुवाछुत प्रथालाई पूर्णतः उन्मूलन गरिदियो, एउटा युगान्तकारी कुरा नै हुन्छ। तर अब त्यसरी बृहत्तर जनतालाई चाहिँ लाभान्वित बनाउने गरी दुर्भाग्यको कुरा लोकतान्त्रिक नेतृत्वले चाहिँ राजनीतिक कदमहरू ल्याउन सकेन। त्यही सन्दर्भमा चाहिँ जेनजी विद्रोह भएको थियो। अर्को दुर्भाग्य के भयो भनेदेखि जेनजी पनि उस्तै निस्क्यो।
बेकारमा मान्छेको ज्यान मात्रै गयो। र मैले भनेको भन्छु, यो त खालि एउटा केपी ओलीलाई सत्ता बेदखल गर्न मात्रै आएको प्रपञ्च रहेछ, त्यत्तिका लागि यत्रो क्षति भनेको छु नि मैले। एउटा केपी ओलीलाई हटाउन हेर्नु अहिले केही बाँकी रहेन नि त। राज्य प्रणाली विनष्ट भयो, राजनीतिक व्यवस्थामाथि प्रश्न उठ्यो, जनताका प्रतिनिधिहरूको सभा भवन पनि छैन, जनताका प्रतिनिधिहरू पनि छैनन्। अब अप्राकृतिक तरिकाले सत्तामा आएका व्यक्तिहरू राजकाज गरिराखेका छन्, जोसँग कुनै रोडम्याप छैन। जेनजीको नाममा विद्रोह भयो, बिना रोडम्याप उनीहरू विद्रोहमा आएका रहेछन्। यसले त मलाई लाग्छ मुठभेड बढाउँछ, द्वन्द्व बढाउँछ र नेपाली नेपाली बिचमा चाहिँ लडन्त भिडन्त गर्ने परिस्थिति उत्पन्न हुन्छ। अब त्यसलाई कसरी चाहिँ रोक्न सकिन्छ भन्ने नै आजको मूल मुद्दा हो। हामी जम्मैले चाहिँ एकत्रित भएर विवेक नगुमाइकन हामीले यसलाई सल्टाउनेपट्टि भूमिका खेल्नुपर्छ। त्यसो गर्न हामीले सक्यौँ भनेदेखि हाम्रो मुलुकको भाग्य र भविष्य अहिले नै सकिसकेको छैन। त्यसो गर्न सकेनौँ भनेदेखि म अन्धकार देख्छु, धेरै गाह्रो छ, त्यो अँध्यारो सुरुङ जस्तो मलाई लाग्छ। त्यहाँबाट निस्किएर आउनु त मलाई लाग्छ लगभग असम्भव नै छ। अब नेतृत्वले यसमा कसरी सोध्छ त्यो चाहिँ उसको कुरा हुन्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।